दक्षिणा होइन?
दसैँको दक्षिणा। खै त?
बाजेलाई।
छ होला नि, यसमा पनि 500-100 त। हाई गरिदेऊ। म दिप्सन राई हो भन।
म दिप्सन राई हो।
खाऊ न, त्यस्तो नगर, अबै नरिसाउ न। लास्ट त छिटै गर्थ्यो त्यसले त। अहिले त म पुरा घरमा आएर पनि यसरी बसिरहेको छु साथीहरू, होइन? अनि अब घरमा चाहिँ पुरा अब म आइसकेपछि खुसी हुन्छ, होइन, सबैजना बाजेहरू। अनि सो ह्याप्पी ह्याप्पी भएर यसरी बस्छौँ। अनि मेरो भदे त्यहाँ बसिरहेको छ हेर्दै मलाई, अनि म पनि यहाँ बसिरहेको छु। मेरो भदे चाहिँ कहाँ छ भने म देखाइदिन्छु ल हजुरहरूलाई। दिप्सु, यता हेर त, मेरो भदे हो। नगर नि त्यस्तो बाबा, छि। हाई गर दिप्सु, हाई गरिदेऊ। म दिप्सन राई हो भन।
म दिप्सन राई हो।
म खोटाङ हो मेरो घर भन।
त्यस्तो आइफोन अस्ति मैले हेर्ने।
छैन।
यो आइफोन हो त?
होइन, यो त आइफोनै होइन। यी हेर त, यी फुल कति राम्रो छ नि दिप्सु।
यो चाहिँ राम्रो छ, यो चाहिँ मरो।
अन्त?
उयो हेर्न माथि नभए भाँचेर।
ला, हो त र त नि।
एमा, कोठामा ट्रक देखाइदिनु।
अहिले त ट्रक त छैन दिप्सु। ल, अहिले चाहिँ गाउँघर चाहिँ एकदम रमाइलो छ, तर अलि झरीझरी चाहिँ छ। अन्त माथितिर त्यस्तो छ।
यसको पनि खिचिदिनु न।
ल।
यसको चाहिँ होइन, फर्सीको।
फर्सीको? खोइ फर्सी, यता आऊ तिमी। लु, फर्सीको नि खिचिदिएको, करेलाको पनि खिचिदिउँ कि?
अब नस्पति त खानुहुन्छ होला।
नस्पति चाहिँ छैन। छ कि छैन दिप्सु नस्पति? छैन नि।
आउनु न, माथिको।
कहाँ? छैन नि त दिप्सु, अनि के हेर्छस् त नभएको चाहिँ?
हेर्छु नि त।
छैन नि त।
छैन, छैन नि।
एकछिन। पख एकछिन। ल, एकछिन है, पख है। फुलहरू, आमा, तल खेतहरू सबै हरियो भएछ। हजुर। कसले भाँचेको दिप्सु सुन्तलाको बोट? हाम्रो धानबारीहरू साथीहरू। ए हो र। कस्तो गर्मी लाग्यो। यी बाजेलाई ऊ लुगा।
आयो।
यस्तै भन्नुभएको होइन? दिप्सन बाजेको लुगा कस्तो? अलिकति आऊ त यहाँ तिमी। यहाँ बसेर हेर, यता बसेर। ऊ होइन, यहाँ बसेर हेर त। कस्तो राम्रो देखिन्छ कि देखिँदैन रहेछ बाजेलाई। राम्रो देख्यो, देखेन?
ठुलो, राम्रो देख्यो।
राम्रो देख्यो? ठिक छ छैन बाजेलाई?
ठिक छ।
यस्तै भन्नुभएको होइन, यस्तो यो माथिको कलर भएको?
मैले यो कुरा,
यता आऊ त। यता आऊ, यहाँ आऊ न। बाजेलाई हेर नि त्यहाँनिर कतिको राम्रो देखेको रहेछ। त्यो भयो होइन? अनि इसी लाउनु। यो कट्टु। ल।
ए, लामो।
दुईटा।
यो चाहिँ के हो? यो चाहिँ
नगर दिप्सु, दिप्सु नगर त्यस्तो। अनि ओ जेठा बाजेको बर्थडेको चक्लेट चाहिँ अनि तैँले चाहिँ किन खाएको? आफै बाजेले पो खानुपर्छ त।
आया, दादा, ह्याप्पी बर्थडे म त।
भयो कि भएन? ए, माइला बाजे?
अलिक छोटो।
है, खोइ भाइले हेरेको थियो, हुन्छ भन्थ्यो। हुन्छ।
हुँदैन त्यो। अलिक छोटो।
छोटो कि लामो हुन्छ?
हुन्छ।
हो।
डिलाएर मात्रै लाउनु पर्थ्यो।
अलि लामो त केही हुँदैन होला हौ मम्मी। खै यहाँ तल यस्तो।
हुन्छ, माइला बाजे पेन कस्तो कस्तो त लगाइहाल्छ।
यादै भएन फेरि। यो तपाईँलाई माइला बाजे, ए, कहाँ गयो टी-सर्ट? ए।
हुन्छ।
ल, टी-सर्ट।
टी-सर्ट त हल्का हल्का।
के? दिप्सनको त होइन होला कि? दिप्सन तेरो हो त्यो?
होइन, मैले त
बाजेकै हो, तपाईँकै अरे।
यी माइला बाजे टी-सर्ट खै?
तोकेर खानु।
हुन्छ कि हुँदैन? अलिक सानो हुन्छ होला भन्छु म। ए, हुने रहेछ हौ।
हुन्छ, म कत्रो छु?
ल, यो माइला बाजेले ल। अब नातिनीको कमाइ अरू त के खानु, त्यति हो। यो झोलामै राख्नु लु। यहाँ कसको छ?
त्यही हो, त्यही हो, छैन अङ्गुर सङ्गुर, ए, त्यही हो।
यो
रहेछ त त्यस्तो अङ्गुर।
के? ए, यो त काँटा रहेछ।
लौ तिमीलाई यो कपाल बाँध्ने।
म त भाँचिहाल्छ र के म त।
नभाँच, भाँच्नु भनेर ल्याइदिएको होइन।
हो, जहाँ पायो त्यही ढोकामा म ठोकिहाल्छु कि, अनि प्राक भइहाल्छ।
अब यो तिमीलाई काम गर्दा लाउने ट्राउजर, लाउ टी सर्ट।
लुगा ट्राउजरको चाहिँ साह्रै खाँचो पर्छ हामीलाई।
यो ए यो त अन्डरवेयर हो, लौ यो तिमीलाई।
यो चाहिँ ठिक्क उयो यस्तो चाहिँ खप्दो रहेछ क्या।
यो
त्यो नानाले मलाई एकचोटि बाबा आउँदाखेरि ल्याइदिनु पठाइदिनु भएको थिएन, हो त्यो त केही भएको छैन। त्यो पछिबाट तपाईँ र मैले किनेको थियौँ नि,
ए
चिया पकाउनु हुन्छ।
हो त्यो चाहिँ बरु त्यो त कामै छैन है।
त्यो त कामै नलाग्ने रहेछ। यो मम्मी यो बाबाको ल,
त्यसो भन्नु हुँदैन है।
के चाहिँ?
होइन।
ए त्यो त नाना र मसँगै त किनेको अनि।
उहाँ काठमाडौँमा केही म काम नगर्नेलाई त फाटिहालेको थियो।
ए
खोइ छोड त यहाँनिर। मम्मी यो बाबाको राखिदिनु त। आइपुग्नु भयो?
बाबा
ए हाम्रो बाबाको लामै आयु छ है।
चक्लेट
चक्लेट चाहिँ राजुले खाँदैन, दाँत छ त।
बाबा यता आउनु आउनु यसो
तिमीको नदी आइस चम्ची
के मागेको
ढिलो गरेर यसले आज 10 बजी त गएको हामी।
यहाँ।
तिमीको चम्ची दुइटै छ अब।
चम्ची कस्तो चम्ची?
अस्ति नि बिर्सिहालेछ माथि सपना।
ए यो त मेरै हो, सबै मेरो पुरानो लुगाहरू मैले लिएर आएको छु क्या यहाँनिर। यहाँ बाजेको त अर्को पनि थियो, कहाँ गयो नि फेरि?
के हो तिम्रो?
आची खोइ हौ तेरो।
त नि
यो त मलाई ल्याइदिएको हो तिमीमा?
4021।
स्पाइडरम्यान नै पुरा लेखिए।
अँ
खै
अनि त्यही नै अस्ति भन्नु लगाएको।
बाजालाई ठिक हुन्छ हो।
मलाई पो ए त म पो लाउनु पऱ्यो।
सानो हुन्छ।
हुँदैन यी।
कति सानो छ? के माछा बनाइहाल्छौ?
यसले गमबुट भन्थ्यो, गमबुटको सिजनै अब हरायो, छैन, भेटिनँ मैले।
खै कट्टु, खै यसको कट्टु?
ए साँच्ची कम्पुटको आएछ।
खोइ होइन कट्टु होइन, यो एउटा टी सर्ट मात्रै हो त्यतिको।
आची कट्टु चाहिँ छ हुँदैन।
अनि यो ओरिजिनल हो क्या यो हेर्दै।
कट्टु चाहिँ कट्टु बिनाको थियो यो टी सर्ट मात्रै, अनि कट्टु र भेस्टकै 2200 2500 भन्थ्यो क्या दुइटाको मात्रै पनि।
ओरिजिनल हो यो।
अनि एउटा केही न कामको ज्याकेटहरू प्यालेल्ला परेको, त्यो पनि त्यति महँगो, न तातो न केही न केही, त्यसै
आची
सिजनले गर्दा हो।
होइन, यो ओरिजिनलै हो क्या अलिक त्यो कान्छीले दिएको।
रिस उठेर म त। कट्टु पनि छ तिमीले ल्याइदिएको चाहिँ?
सेटै हुन्छ कि यसको।
यसले खान्छ नि त, यीहरूले खाएको।
ए त्यही त्यो चाइनिज रहेछ मम्मी, त्यो पनि 2-3 दिन बल्दो होला, बल्दैन त्यसपछि त्यो ट्याक्क हान्नु पनि बल्ने
बान्दा अझै।
बल्नु त बलिरहेको त यसको त धुँदा पनि बिग्रिनु चाहिँ बिग्रिँदैन रहेछ है।
रहेछ।
बिग्रिएको छैन।
ए
स्पाइडरम्यान मलाई यो चाहिँ मलाई है, म लाउँछु ल।
ल आउँदा।
कस्तो नि यो चाहिँ कट्टु बेगरको त नि।
कस्तो हुँदो रहेछ?
होइन यो टी सर्ट मात्रै नि किन्न पाउँदो रहेछ नि त, पाउन त। यसको लुगामाथि लुगा छ त्यही भएर।
नगर्नु न हौ, चेती तन्किन्छ।
अनि त्यो बाजेकै एउटा उ लायो भइहाल्यो त, बाजेले कट्टु, ए बाबाले, म भाइले मागिहाल्छु नि।
कट्टु
तर त्यो म आउँदिनँ होला भनेर पुरा रन्केर बसिरहेको छ।
आउनुपर्छ नि, के नआउनु?
के अरे भोलि त त्यसको क्लास पनि सकिन्छ। ए भोलि अरे पर्सि, पर्सि 7 गते हो नि त।
अनि यहाँले त
छोरालाई फिला राखिदिउँ छोरी।
लु खोलौँ त।
बाजे लाउनु यो कान्छा छोरा बुहारीले पठाइदिएको, खोली हेर्नु त कस्तो रहेछ। म पनि अलिअलि पाउँछु कि भाग नातिनीको।
अन्त
काका नै बोक्नु
ए दक्षिणा,
दसैँको दक्षिणा होइन,
दसैँको दक्षिणा खै त
खोल्नु आयो बाजेलाई।
खोलिसकाउनु नि, काटेर नखोल्नु अरे है, यस्तो औ पठाएको।
हो र, फेरि थाहा पो छैन मलाई त। कति साह्रो टाल्नु भएको रहेछ कि ब्याङ्कबाटै यो टालेकै लिएको थियो कि खै।
त्यो खास मलाई दिएको भएको नि स्पाइडरम्यान।
धेरै पैसा गनेको गनेको गर्नु भएर हराउनु पऱ्यो, अब यही गनी बस्नु अरे बाजे। त्यसो भन्नुहुन्थ्यो आन्टीले, त्यसो भन्नु है बाजेलाई छोरी भन्नुहुन्थ्यो। हस् हस् भनेको थिएँ मैले। नयाँ नयाँ छ जस्तो छ मेरो विचारमा यो पैसा, नत्र यस्तो साह्रो कटक कटक त नहुनु पर्ने।
हो नि, नयाँ पाँच
नयाँ जस्तो लाग्यो क्या मलाई।
नयाँ पैसा।
के टी सर्ट होस् न झन्, ठुलो भयो भने लाउनु भइहाल्छ नि। त्यहाँ ठुलो भयो भने फेरि फ्याँक्ने होइन, एउटैको 2200 रुपियाँ परेको। ऊ मच्छरले खाएर मलाई यहाँ
यो पुरै यहाँ पानी उठेको हुन्छ।
लौ न। उफ मैले त भनेको थिएँ नि, लु ब्याङ्कबाटै काटेर ल्याएको रहेछ क्या।
लु है बाजे, त्यही गनेको गनेको गर्नु अरे, अरू केही नगर्नु अरे बाजे।
Time pass.
ए पैसा मेरा
ए तपाईँभन्दा मेरो धेरै छ हौ।
धेरै आभासको आमाले त्यसो भन्नुभएको हो है, आभासको आमाले।
अब चाहिँ के गर्छौ?
त्यो राख न, बोक न तिमी,
खै
त्यही गनी बस्नु भन्नु बाजेलाई छोरी भन्नु। अँ सबै पाँचको पाँचको हो त्यहाँ, नयाँ नयाँ साटेर ल्याइदिनु भएको छ माम कान्छीले।
गर्ने पैसा।
गर्ने पैसा गनी बस्नु अरे दिनभरि, अरू केही काम नगर्नु अरे। काम गर्न हिँड्नुहुन्छ, लुगा फोहोर लाग्छ हाम्रो बाबा बाजे, त्यही भएर छोरी यो पैसा मैले पठाइदिएको छु भन्नुहुन्थ्यो। यही गनी बस्नु भन्नु है बाजेलाई भन्नुहुन्थ्यो।
ए 5 मैले रहेछ।
होइन गर्नु भनेर पठाएको पैसा त धेरै चाहिँ कहाँ पठाउनुहुन्छ त नि। अँ छ होला नि यसमा पनि 500-100 त
छैन।
छैन होला नि।
अब यसरी के मिटिङ निकाल्ने हो?
बाबा ऊ बाजेलाई काम पठाइदिनु भएको छ माम कान्छीले, गनेको गनेको गर्नु गरी लगाइराख्नु अरे बाजेलाई। ठुल्ठुलो पैसा चाहिँ गनेको गने गरेर हराउनु पऱ्यो, अब यो पैसा चाहिँ गनिराख्नु अरे, त्यस्तो भन्नै हुनुहुन्थ्यो।
अबुई भनेर पर कुदी गयो।
ए तपाईँहरू पो त्यहाँ झम्का भेट भएको? बाजेलाई के काट्नु कसको लागि भन त?
कसको लागि?
तिमीहरूलाई त तैँले के काट्दिस्?
कसम भन,
कसम।
कसम तैँले के काट्दिस्?
पोपो
हजुर,
के के लाउनु भएको भन,
के केलाउनु भएको?
लसुन हो लसुन।
मैले त तिमीहरूलाई भाले काट, तैँले के काट्दिस्?
तिम्मा आउँदा भाले धेरै पाल्नुपर्छ है भनेको त्यही भएर।
उता देखाउ त बाजेलाई। ठुलो काट्नु भएछ कि सानो काट्नु भएछ बाजेले? ठुलो कि सानो हो बाजे भन।
ठुलो ठुलो कि सानो?
ठुलो हो, ठुलो हो नि।
चन्द्रकुमार दाजु जानुभयो?
अनि त्यो।
सिङ उम्रेर हाल्छ दिप्सन।
रुमाल
5,000 10,000 खाए पनि मैले यसरी खाइदिएँ बाबै भनेर बरु भन्ने नि, अब लुकी छिपी किन खानु अरू जस्तो भनेको थिएँ मैले चाहिँ।
कमिसन त खाइहाल्छ नि, त्यो गरेपछि त जसले पनि खान्छ।
अँ बा खाऊ न, त्यस्तो नगर, अबै नरिसाउ न, लाज पो हुन्छ है।
मोबाइल पाइँदैन है, नभए तिम्मा
भरे फेरि हेर्छस् नि फेरि।
नभए इमान्दारी हुनु है भनेको झन्।
सानो राइबा चाहिँ नहो है, ठुलो राइबा त छ नि फेरि यहाँ।
सानो राइबा त हजुरलाई
कान्छी माइला अझैलाई बोलाउनु गएको हो? ए म पो जानु पऱ्यो भनेर त गएछ त फेरि। यहाँ ड्रममा पानी छ मम्मी पाइल?
थियो सक्यो कि
ए यहीँ हात धुँदैछु।
ढिलो मिठो।
ढिलो मिठो हो बाबा।
दिप्सु हात धोएको
ए कान्छी
होइन, पक्की पो खाँदैछ त।
नानीलाई बस्नु भएको
जो
माइला बालाई चाहिँ
खोर्सानीहरू त्यता ढिलो सेलाइजान्छ भनेर यहीँ गरेको। माइला बा आउनुभयो।
पुग्छ।
हात धोएको नि छाडा हामीले
पुरो पुरो
निकालिदिनु त यो मान्छे।
के हो? एकछिन म हात धोएको छैन।
कान्छी पानी जाँड जाँडको बास्ना आउँछ भाइ जगमा त।
जाडैको।
ए
बाबा रस रस खानु न भयो ल ढिलो
भयो।
ढिँडो खायो कि माम खायो दिप्सु?
उता ढिलो बजाउँछ नि
यसको बाजे त ठुलो भयो भने ढिँडो खानु जान्दैन थियो अरे, यहाँ टालिन्छ भनेर भातै पकाइदिनु पर्थ्यो अरे हाम्रो बाबालाई त।
खाली भात सालिन्छ भन्थ्यो। एक दिन माथि ज्ञानले लगेर खुवाएछ।
के बाजे ढिँडो?
ढेँडो।
ए मम्मी पनि बस्नु न, यो छेत्री बाहुनको जस्तो पर्खेर बस्नु हुँदैन।
हुन्छ, अब म बस्छु। पर्खेको होइन नि, अब आइजानुहुन्छ होला नि।
आउनु आउनु।
आज त गर्मी भएर।
अनि दाजुमा आउँछ भन्दै खाएको थियो।
अर्ग्यानिक हाम्रो भातहरू। के गरेको थियो अरे बाजे?
धेरै खानु दाजुले के आउँछ खान्छु।
ए भाइहरू दाईहरू सबै मरेर फेरि हाम्रो बाबालाई त एकदम धेरै बाहे गर्ने अरे नि त। हाम्रो बाजेले त पुरा तन्ने ठुलो भइन्जेलसम्म पनि गुइर्ला बनाएर बोकेर जानुहुन्थ्यो अरे त।
दिप्सन ढिलो खाँदैछौ?
खाऊ न हौ दिप्सु, मेरो भदैले पनि ढिँडो खान्छन् नि त, कस्तो ज्ञानी छ मेरो भाइ लौ न। ए हाम्रो सङ्गीता अलिक ढिलो थियो, तर होइन अलिक पछि त छिटै गर्थ्यो त्यसले त। सबै लागेको छ मम्मी।
यो मिठो पराएको डोरो रसैया खान्छ पहिले।
मलाई अहिले उता छिर्नु हो। अन्त।